केही अलिकति जान्ने र बोल्ने पाउच उनीहरू, त्यही आन्दोलनमा सहभागी हुनेहरू यहाँ चाहिँ मन्त्री सांसद हुनुपर्ने, देश चलाउनु पर्ने। अनि त्यो आन्दोलनमा सहभागी हुनेमा चाहिँ केही तपाईँको सोझो साझा नागरिकहरू आज कारागार बस्नुपर्ने। सरकारले 2007 सालको जनआन्दोलनलाई हिंसात्मक आपराधिक गतिविधिको हिसाबले हेरेको छ कि कसरी हेरेको छ? त्यसै गरी 45-46 सालको आन्दोलनलाई सरकारले हिंसात्मक आपराधिक गतिविधिको दृष्टिकोणले हेरेको हो कि यो के हो? त्यसै गरी 10 वर्ष जनविद्रोह, 62-63को जनआन्दोलनलाई सरकारले कसरी हेरेको छ? यो हिंसात्मक आपराधिक गतिविधि हो कि एउटा परिवर्तनको लागि आन्दोलन हो? त्यसै गरी चाहिँ हिजो अस्ति विभिन्न आन्दोलन लगायत भदौ 23-24 गतेको जेन-जी आन्दोलनलाई सरकारले कसरी हेरेको छ? हिजो अस्ति प्रधानमन्त्रीज्यूलाई हामीले चाहिँ मानव अधिकार अथवा मानव अधिकार आयोगले चाहिँ तयारी पारेको प्रतिवेदन कार्यान्वयनको विषयमा चाहिँ हामीले प्रधानमन्त्रीले सोध्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ 23 र 24को पनि छानबिन हुन्छ लगायत पुरानो पनि उहाँले कुरा गर्नुभएको थियो। तर दुःखलाग्दो कुरा के छ भने सम्माननीय सभामुख महोदय, केही अलिकति जान्ने र बोल्ने पाउच उनीहरू, त्यही आन्दोलनमा सहभागी हुनेहरू यहाँ चाहिँ मन्त्री सांसद हुनुपर्ने, देश चलाउनु पर्ने। अनि त्यो आन्दोलनमा सहभागी हुनेमा चाहिँ केही तपाईँको सोझो साझा नागरिकहरू आज कारागार बस्नुपर्ने। यो कस्तो दुःख लाग्दो कुरा सभामुख महोदय। हामीले हेरेका छौँ विभिन्न जिल्ला गरी जम्मा 973 जना पक्राउ गर्यो। त्यसमध्येमा आज कोही चाहिँ सामान्य तारिकमा छुटे, कोही धौटीमा छुटे र केही आज चाहिँ 200 झन्डै झन्डै तपाईँ पैसा यो के भएको हो, कसरी हो, किन हो, यो चाहिँ अन्तिममा तपाईँको आजसम्म मन्त्रीज्यूहरू नभए पनि यो अन्तिममा मन्त्री अथवा क्याबिनेटको छलफल भन्न चाहन्छु। धन्यवाद।